पर्यटकीय नगरी पोखरामा अहिले विश्वभरि फैलिएको रोग संक्रमणबाट पोखराको पर्यटकीय क्षेत्र लेकसाइड पनि प्रभावित बनेको छ। पर्यटकीय नगरी पोखरामा छोटो तथा लामो यात्रामा निस्कने पर्यटकहरूको संख्या गएका वर्षहरूमा निकै हुने गरेको थियो। तर रोग संक्रमणकै कारण अहिले पोखराको लेकसाइड सुनसान प्राय छ। त्यहाँ भएका होटल रेस्टुरेन्टहरू पनि अहिले बन्द जस्तै छन्। केही आन्तरिक पर्यटकले चलायमान बने पनि विदेशी पर्यटक भने अहिले पोखरामा भित्रिएका छैनन्। यसो त स्वास्थ्य मापदण्ड पनि निकै गाह्रो भएकाले विदेशी पर्यटक नभित्रिएको जानकारहरू बताउँछन्। पोखरामा धेरै विदेशका पर्यटकहरू आउने ठाउँ हो। पोखराको लेकसाइडमा विभिन्न देशका पर्यटक घुम्न आउँछन्। यसो त जापानका पर्यटकहरू पनि नेपालका विभिन्न स्थानमा घुम्न आउने मध्ये प्रमुख गन्तव्य हो पोखरा। पोखरालाई गन्तव्य बनाएर जापानका पर्यटकहरू केही वर्ष पहिला निकै धेरै आउने गर्थे। यसो त अहिले पर्यटन व्यवसायीहरूले जापानिज पर्यटकहरू अलि शान्त ठाउँ मन पराउने भएकाले पछिल्लो समय पोखराको लेकसाइडमा चाइनिज र भारतीय मूलका पर्यटक धेरै आउने र हो हल्ला भएकै कारण पनि जापानिज पर्यटकहरू कम आउने गरेको पर्यटन व्यवसायीहरूले स्वीकार गरेका छन्। तर अहिले ती पर्यटन व्यवसायीले भने जापानमा रहेका ती जापानिज पर्यटनहरूलाई पनि नेपालको पोखरामा अब सुन्दर शान्त रूपमा तपाईँहरू घुम्न सक्ने आह्वान पनि उनीहरूले गरिरहेका छन्। जापानिज पर्यटकहरू पोखराका विभिन्न नजिकका डेस्टिनेसनहरूमा भ्रमण गर्ने गर्छन्। धेरै जापानिज पर्यटकहरू धम्पुस जान मन पराउँछन् भने केही जापानिज पर्यटकहरू पुनहिलबाट हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न रुचाउँछन्। जापानिज पर्यटकहरू नेपालको टिपिकल खाना दाल भात तरकारीलाई नै विशेष महत्त्व दिन्छन् र उनीहरू प्राय रेस्टुरेन्ट छिर्दा नेपाली खानाको डिश नै अर्डर गर्ने गरेको बताइन्छ। तर पछिल्लो समय लेकसाइडमा जापानिज पर्यटकका लागि भने होटलहरू कम रूपमा सञ्चालनमा आएका छन्। हामीले जापानिज पर्यटक भित्राउन र अहिले पछिल्लो समयको लेकसाइडको पर्यटन अवस्था कस्तो छ भनेर पर्यटन व्यवसायी विजय केसीसँग कुराकानी गरेका छौँ।
जुन यो कोभिड-19 पछाडि नेपालमा लकडाउन गर्ने कार्यक्रम भयो। लकडाउन पश्चात लगभग लगभग यो असोज महिनासम्म सुनसान रहेको यो लेक साइड बिस्तारै आन्तरिक पर्यटकले चाहिँ अलिकति चलायमान हुन सुरु गरेको छ। राज्यका यी सुरक्षा मापदण्डहरू अलिकति कठिन भएका कारणले देश खुला गरिए तापनि विदेशी पर्यटकहरू चाहिँ आइपुगेका छैनन्।
अब अहिले लेकसाइडमा जापानिज पर्यटकहरू आउने अवस्थाको दर कस्तो थियो? गएको वर्षहरूमा कस्तो खालको पाउनुहुन्छ तपाईँले?
विगतलाई हेर्ने हो भने करिब यो 2011 सालसम्म चाहिँ जापानी पर्यटकहरूको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा थियो। त्यसपछि बिस्तारै जब यो चाइनिज र इन्डियनहरूले पेल्दै गए त्यस पछाडि जापानिजहरूको सङ्ख्या चाहिँ घट्दै गएको हो। किनभने उनीहरू शान्त मन पराउने जात, एकदम शान्त वातावरण मन पराउने। अब चिनिया पर्यटक र इन्डियन पर्यटकले गर्दा उनीहरूको पर्यटकको सङ्ख्या चाहिँ घटाएको थियो। त्यही पनि जो सिजन वा सिजनलाई हेर्दा वर्षमा 2-3 महिना चाहिँ जापानिजहरूको सङ्ख्या चाहिँ अत्याधिक रूपमा देखिन्थ्यो।
अनि यो पोखरामा जापानिजहरू आयो भने सबैभन्दा बढी उनीहरूलाई घुम्ने ठाउँ अथवा उनीहरू जान चाहने ठाउँ चाहिँ कस्ता गन्तव्यहरूमा उनीहरू जान चाहन्छन् धेरै?
विशेष गरी जापानिजहरूले शान्त ठाउँ मन पराउने भएको कारणले गर्दा जुन लेक साइडमा रहेको तालमा बोटिङ गर्ने, बिहानको सूर्योदयको हेर्नका लागि तपाईँको सारङकोट जाने र एक दिनको लागि भए पनि उनीहरूको एकदमै मनपर्ने हाइकिङका लागि मनपर्ने धम्पुस उनीहरूको लागि एकदम प्रख्यात रूपमा आउने अधिकांश जापानिजहरू धम्पुस नगइकनै फर्किने थिएनन्।
अनि जापानिजहरूले धेरैजसो यहाँ मन पराउने खाना अथवा रेस्टुरेन्टहरू जाने ठाउँ चाहिँ कुन ठाउँ जान्छन् उनीहरू?
विशेष गरी जापानिजहरूले नेपाली टिपिकल खानाहरू नै मन पराउँछ कि आफ्नो खाना बाहेकमा उनीहरूले नेपाली टिपिकल खानाहरू र टिबेटियन मोमोहरू जुन मोमो आइटमहरू छ त्यो खानालाई चाहिँ अलिकति बढी रुचाउँछ जापानिजहरूले चाहिँ।
अनि यो साहसिक पर्यटकीय क्षेत्रहरूमा उनीहरूको जाने चाहना चाहिँ कस्तो भेट्नुहुन्छ तपाईँले अनुभवमा?
साहसिकमा विशेष गरी ट्रेकिङ चाहिँ उनीहरूको एकदमै मनपर्ने नै हो एडभेन्चरमा, प्लस राफ्टिङ र बन्जी राफ्टिङ र प्याराग्लाइडिङमा चाहिँ अलिकति उनीहरूको सोकिन छन्। त्यो दुई चिज चाहिँ उनीहरूले एकदमै गर्न रुचाउँछ।
यो पछिल्लो समय जापानिजको सङ्ख्या तपाईँले तुलनात्मक घट्यो भन्नुभयो, यो बढाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हो, यो बढाउनको लागि नेपालले जुन अँगाल्दै आएको अलिकति यो सिस्टमहरू छ, टुरिज्ममा ल्याएका मापदण्डहरू छन्, यसलाई अलिकति चेन्ज गर्नुपर्ने देखिन्छ। र जापानिजहरूले जुन चाहन्छन् अलिकति शान्त, क्वाइट, अलिकति यो हो हल्ला नभएको ठाउँहरू चाहिँ अलिकति बढी मन पराउने भएको कारणले गर्दा पदयात्रा क्षेत्र र ट्रेकिङ क्षेत्रमा अहिले जुन बाटो खन्ने कामहरू भइरहेछ यिनलाई चाहिँ अलिकति रोक्न सकियो र त्यो क्षेत्रलाई अलिकति कन्ट्रोल गरेर अलिकति स्पेसल गरेर विदेशी पर्यटकहरू नै जाने खालको बनाउन सकियो भने चाहिँ जापानिजको सङ्ख्या चाहिँ बढ्छ। अनि अर्को कुरा चाहिँ जापानिजहरू पनि इङ्ग्लिस राम्रो नबोल्ने र नेपालमा धेरै व्यक्तिहरूले चाहिँ जापानिज भाषा नबोल्ने कारणले गर्दा पनि उनीहरूको सङ्ख्या चाहिँ घटेर भाषालाई पनि अलिकति प्राथमिकतामा चाहिँ राख्नुपर्छ।
हुन्छ, पर्यटन व्यवसायहरूले भाषालाई पनि अलिकति बढी जोड दिनु
भाषालाई अलिकति जोड दिनुपर्छ।
पर्ला।
भाषाको ज्ञान बढाउनलाई राज्यका तर्फबाटै तपाईँको अलिकति निःशुल्क जुन विशेष गरी पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरू जो अत्याधिक मात्रामा उनीहरूसँग समय बिताउँछन् उनीहरूलाई चाहिँ मध्यनजर गरेर भाषा तालिमहरू चाहिँ सरकारकै तर्फबाट चाहिँ सञ्चालन गर्नुपर्छ। त्यो भाषा चाहिँ सकभर अलिकति लामो, अलिकति तपाईँको झन्झटिलो नहुने खालको राज्यबाटै सञ्चालन गरियो भने अलिकति व्यवहारिक पनि हुन्छ। व्यवहारिक तरिकाले चाहिँ भाषाको शिक्षा चाहिँ दिनुपर्छ।
अब जापानबाट नेपाल घुम्न आउने चाहने ती जापानिज पर्यटकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई भन्न चाहन्छु भने हिजो नेपालमा 1-2 वर्ष अगाडि चिनिया भारतीय पर्यटकले व्यापक पाएको नेपालको पर्यटन अहिले सुनसानको परिस्थितिमा छ। तपाईँहरूले चाहेको सुनसान, तपाईँहरूले चाहेको शान्त वातावरण अहिले घुम्नका लागि एकदम उपयुक्त छ। सबैलाई घुम्नका लागि आग्रह गर्छु। नेपाल र नेपालीले जापानिजहरूलाई सधैँ स्वागत गरिरहेका छन्, पर्खिरहेका छन्। जापानिज पर्यटकलाई नेपालले मिस गरिरहेको छ। उहाँहरूलाई आउनको लागि चाहिँ आग्रह गर्छु।
हजुरको नाम?
मेरो नाम विजय केसी, म ट्रेकिङ गाइड, विगत 2006 सालदेखि हालसम्म ट्रेकिङ गरिरहेको छु भने संस्थागत रूपमा म यो ट्रेकिङ क्षेत्रमा, ट्रेकिङ ट्राभल क्षेत्रमा काम गर्ने मजदुरहरूको सङ्गठन युनिट्राको गण्डकी प्रदेशको अध्यक्ष।
हस्, धन्यवाद।